नमस्कार, नेपाल संसार च्यानलमा हजुरहरूलाई स्वागत छ। गृह मन्त्रालय निर्मला हत्या प्रकरणको अनुसन्धान गर्न कञ्चनपुर गएको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका डीएसपी अंगुर जीसी सहित 5 प्रहरी अधिकारीलाई निलम्बन गरे पनि आन्दोलन रोकिएको छैन। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मलाको बलात्कारपछि हत्या भएको प्रकरणमा संलग्न दोषीलाई पक्राउ गरेर घटनाबारे यथार्थ विवरण सार्वजनिक गर्न माग गर्दै प्रदर्शन जारी राखिएको हो। शनिबारबाट देशव्यापी रूपमा प्रदर्शन सुरु भएको थियो। साँझ गृह मन्त्रालय डीएसपी जीसी सहित ज्ञानबहादुर सेठी, प्रहरी निरीक्षक जगदिश भट्ट, एकेन्द्र खड्का र प्रहरी सहायक निरीक्षक रामसिंह धामीलाई निलम्बन गरेको थियो। यसअघि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिल्लीराज विष्ट निलम्बित भइसकेका छन्। उनीहरूलाई निलम्बन गरेपछि आन्दोलन मत्थर हुने अपेक्षा गरिएको थियो, तर न्यायको माग गर्दै आन्दोलन आइतबार पनि जारी रहेको अधिकारकर्मी शारदा चन्दले बताइन्। स्रोतका अनुसार शनिबारको आन्दोलनपछि 9 अधिकारकर्मीहरू आन्दोलनका कार्यक्रमलाई कसरी अघि बढाउने वा के गर्ने भन्ने बारेमा छलफलमा छन्। उता गृहले निलम्बन गरेपछि प्रहरी प्रधान कार्यालयमा निलम्बित अधिकारीहरूलाई बोलाएको छ। प्रहरी मुख्यालयको उजुरी छानबिन शाखाले पनि उनीहरूमाथि अनुसन्धान गर्ने जनाएको छ।